परमेश्वरलाई कसरी प्रार्थना गर्ने, बाइबल के भन्छ? बाइबलको दृष्टिकोण। प्रार्थना। हाम्रो प्रार्थना सुन्ने कोही छ? हे प्रार्थना सुन्नुहुने, तपाईँ कहाँ नै सबै प्राणी आउनेछन्। भजन 65:2। मानिसहरू के भन्छन्? थुप्रै मानिसको विचारमा परमेश्वर हाम्रो प्रार्थना सुन्नुहुन्न। विशेष गरी समस्या झेलिरहेका मानिसहरू परमेश्वरले प्रार्थना सुन्नुहुन्छ भन्ने कुरामा का गर्छन्? बाइबल के भन्छ? जसले परमेश्वरको स्तरबमोजिम असल काम गर्छन्, तिनीहरूमाथि यहोवाको नजर रहन्छ अनि तिनीहरूको उत्कट बिन्ती सुन्न उहाँले आफ्नो कान थाप्नुहुन्छ। तर जसले खराब काम गर्छन्, तिनीहरूदेखि यहोवाले आफ्नो अनुहार फर्काउनुहुन्छ। 1 पत्रुस 3:12 हो, परमेश्वरले प्रार्थना सुन्नुहुन्छ भन्ने कुरा यसबाट प्रष्ट हुन्छ। तर विशेष गरी आफ्नो आज्ञा मान्नेहरूको प्रार्थना सुन्न उहाँ अझै इच्छुक हुनुहुन्छ। परमेश्वर हाम्रो प्रार्थना सुन्न कतिको इच्छुक हुनुहुन्छ भन्ने विषयमा बाइबल यसो भन्छ, हामी यो कुरामा ढुक्क छौँ कि परमेश्वरको इच्छा मुजिम हामीले जेसुकै मागे पनि उहाँले हाम्रो बिन्ती सुन्नुहुन्छ। 1 यूहन्ना 5:14। त्यसकारण परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभएको चाहन्छौँ भने कस्तो किसिमको प्रार्थना उहाँको इच्छासित मेल खान्छ, त्यो बुझ्नु आवश्यक छ। प्रार्थना कसरी गर्नुपर्छ? प्रार्थना गर्दा एउटै कुरा दोहोर्याइ नराख। मत्ती 6:7। मानिसहरू के भन्छन्? बौद्ध, क्याथोलिक, हिन्दू र इस्लाम जस्ता थुप्रै धर्मले माला जप्दै प्रार्थना कण्ठ गर्न, ठुल्ठुला स्वरमा त्यसलाई दोहोर्याउन र त्यसको गन्ती गर्न सिकाउँछन्। बाइबल के भन्छ? हामीले मनैदेखि अनि निष्कपट भई प्रार्थना गर्नुपर्छ। प्रार्थना कण्ठ पार्नु वा प्रार्थनामा सधैँ एउटै कुरा दोहोर्याई तेर्याई गर्नु उचित होइन। बाइबलले हामीलाई यसो गर्न आग्रह गर्छ, प्रार्थना गर्दा अन्य जातिका मानिसहरूले जस्तै एउटै कुरा दोहोर्याई नराख, किनभने धेरै बोल्यो भने आफ्नो सुनवाई हुन्छ भनी तिनीहरू सोच्छन्। त्यसैले तिनीहरू जस्तो नहोऊ, किनभने तिमीहरूले माग्नुभन्दा अघि नै तिमीहरूलाई के चाहिन्छ भनेर परमेश्वर तिमीहरूका बुबालाई थाहा छ। मत्ती 6:7-8। यस विषयमा किन चासो राख्नुपर्छ? परमेश्वरलाई स्वीकार्य नहुने तरिकामा प्रार्थना गर्यौं भने हामीले व्यर्थैमा समय खेर फालिरहेका हुन्छौँ अथवा परमेश्वरलाई रिस उठाइरहेका पनि हुन सक्छौँ। परमेश्वरको इच्छा अनुरूप चल्न नचाहनेहरूको प्रार्थना उहाँको नजरमा घिनलाग्दा हुन्छन् भनी बाइबलमा बताइएको छ। हितोपदेश 28:9। हामीले कसलाई प्रार्थना गर्नुपर्छ? जबसम्म परमप्रभुलाई पाउन सक्छ उहाँलाई खोज। उहाँ नजिक हुनुहुँदा नै उहाँलाई पुकार। यशैया 55:6। मानिसहरू के भन्छन्? केही मानिसहरू मरियमलाई प्रार्थना गर्छन्। अरू केही भने स्वर्गदूत र सन्त भनेर मानिएका व्यक्तिहरूलाई प्रार्थना गर्छन्। यी सन्तहरूमध्ये पाडुवाका एन्थोनी पनि एक हुन्। तिनले मानिसहरूको आध्यात्मिक र भौतिक आवश्यकताहरूको ख्याल राख्छन् भन्ने विश्वास गरिन्छ। साथै अर्का एक सन्त यहुदालाई गाह्रो साह्रो अवस्थामा मद्दत गर्ने सन्तको रूपमा लिइन्छ। थुप्रै मानिस आफ्नो लागि यी सन्तहरू र स्वर्गदूतहरूले परमेश्वर सामु बिन्ती गरिदिनेछन् भनी विश्वास गर्छन् र तिनीहरूलाई प्रार्थना गर्छन्। बाइबल के भन्छ? परमेश्वरका साँचो उपासकहरूले स्वर्गमा बस्नुहुने हाम्रा बुबालाई प्रार्थना गर्नुपर्छ। मत्ती 6:9। बाइबलमा हामीलाई यस्तो आग्रह गरिएको छ, कुनै कुराको विषयमा चिन्तित नहोऊ, तर हरेक कुरामा प्रार्थना, उत्कट बिन्ती र धन्यवादका साथ आफ्नो निवेदन परमेश्वर समक्ष जाहेर गर। फिलिप्पी 4:6, जी 14:09। परिवारका लागि छोराछोरी हुर्काउने। छोराछोरीलाई नपुलपुल्याउनुहोस्। चुनौती। तपाईको सानो छोरा स्टार आफूले मागेको कुरा पाउन ढिपी कसेर बसेको छ। तपाईले हुँदैन भन्नुहुँदा ऊ चिच्याइ चिच्याइ रुन थाल्छ अनि तपाईको धैर्यताको बाँध छ। उसलाई फकाउन तपाईले जे भने पनि, जे गरे पनि ऊ मान्दै मान्दैन। अन्तमा हार मान्नु बाहेक अरू कुनै उपाय नै छैन जस्तो तपाईलाई लाग्छ। हुँदैन भन्दा भन्दा दिक्क लागेकोले यसपटक पनि तपाई बाध्य भएर छोराले मागेको कुरा दिनुहुन्छ। तपाई तुरुन्तै हार नमान्न सिक्न सक्नुहुन्छ।
तर सबैभन्दा पहिला बच्चाहरूलाई किन हुँदैन भन्नुपर्छ, केही कारणहरू विचार गरौँ। तपाईले के बुझ्नुपर्छ? हुँदैन भन्नु कठोर वा निर्दयी हुनु होइन। केही बुबाआमा छोराछोरीलाई हुँदैन भन्नु कठोर हुनु हो भन्छन्। केटाकेटीसित तर्क गर्नुपर्छ वा तिनीहरूलाई बुझाउनुपर्छ भनी ती बुबाआमा सोच्छन्। तिनीहरूका अनुसार छोराछोरीलाई हुँदैन भन्नु व्यावहारिक होइन, किनभने त्यसो भन्दा छोराछोरीहरू आमाबुबासित झर्को मान्न वा रिसाउन सक्छन्। हुन त हो, हुँदैन भन्ने शब्दले सुरुमा तपाईको छोराछोरीलाई निराश पार्ला। तर यसले तिनीहरूलाई एउटा महत्त्वपूर्ण पाठ सिकाउँछ। त्यो हो, वास्तविक संसारमा मानिसहरू एउटा सीमाभित्र रहनुपर्छ, मतलब चाहेको सबै कुरा पाइन्छ भन्ने छैन। अर्कोतर्फ छोराछोरीले मागेको सबै कुरा दिनुभयो भने तपाईले आमाबुबाको रूपमा आफूले पाएको अधिकारलाई कमजोर बनाइरहनु भएको हुन्छ। अनि जे चाहिए पनि रैकराई गरेर तपाईलाई आफ्नो इसारामा नचाउन उसले सिकिरहेको हुन्छ। साँच्चै भन्ने हो भने सजिलै आफ्नो इसारामा नचाउन सकिने आमाबुबालाई छोराछोरीले आदर गर्न कहिल्यै सिक्दैनन्। छोराछोरीले मागेको हरेक कुरा पूरा नगरिदिँदा तपाईले उनीहरूलाई किशोर र वयस्क अवस्थाको लागि तयार पारिरहनु भएको हुनेछ। उनीहरूले आफूले चाहेको सबै कुरा पूरा नगर्दा कस्ता फाइदा हुन्छन्, त्यो सिकिरहेका हुन्छन्। यस्तो महत्त्वपूर्ण पाठ सिकेको बच्चाले किशोर अवस्थामा लागू पदार्थ सेवन गर्ने तथा विवाहपूर्व यौन सम्बन्ध राख्ने जस्ता दबावहरूको सामना गर्नुपर्दा तुरुन्तै हार मान्दैन। तपाईले बच्चालाई पुलपुल्याउनु भएन भने उसले वयस्क अवस्थाको लागि राम्रो तालिम पाइरहेको हुन्छ। डा. डेभिड बल्स यसो लेख्छन्, वास्तविक कुरा के हो भने हामी वयस्कहरूले चाहेको सबै कुरा पाउँछौँ भन्ने छैन। त्यसैले छोराछोरीले जे मागे पनि दिने गर्यौं भने हामीले उनीहरूलाई परिपक्व बन्न मद्दत गरिरहेका हुँदैनौँ। स्टार। तपाई के गर्न सक्नुहुन्छ? आफ्नो लक्ष्यमा ध्यान दिनुहोस्। भविष्यमा छोराछोरी आफ्नो भावनालाई नियन्त्रण गर्न सक्ने, दक्ष र सफल व्यक्ति भएको तपाई चाहनुहुन्छ होला। तर तपाईले छोराछोरीको हर माग पूरा गर्नुभयो भने तिनीहरू तपाईले चाहेको जस्तो व्यक्ति बन्न सक्दैनन्। बाइबल यसो भन्छ, बाल्यकालदेखि नै पुलपुल्यायो भने आखिरमा त्यसले दिकदारी पार्नेछ। हितोपदेश 29:21 NRV। त्यसैले छोराछोरीको हर माग पूरा नगर्नु वास्तवमा राम्रो अनुशासन हो। यस्तो अनुशासनले तपाईको छोराछोरीलाई हानि पुर्याउँदैन, बरु मद्दत गर्छ। बाइबल सिद्धान्त, हितोपदेश 19:18। छोराछोरीलाई कुनै कुराको निम्ति हुँदैन भन्नुहुँदा आफ्नो निर्णयमा अडिग रहनुहोस्। तपाईको छोराछोरी तपाई बराबर छैनन्। त्यसैले तपाईले कुनै कुराको निम्ति हुँदैन भन्नुहुँदा छोराछोरीको स्वीकृति चाहिएला जस्तो गरी लामो छलफल गरिरहनु पर्दैन। हुन त हो, छोराछोरी हुर्काउँदै जाँदा तिनीहरूले आफ्नो सोच्ने बुझ्ने क्षमता चलाएर त्यसलाई सही र गलत छुट्याउन तालिम दिनुपर्छ। हिब्रू 5:14। त्यसैले छोराछोरीसित तर्क गर्नु गलत होइन। तैपनि तपाईले कुनै कुराको लागि किन हुँदैन भन्नुभयो भनेर साना छोराछोरीसित लामो समयसम्म बहस गर्नु आवश्यक छैन। लामो बहस गरिरहनुभयो भने छोराछोरीले तपाईको निर्णयलाई अनुरोध जस्तो मात्र ठानेर त्यसलाई हल्कासित लिनेछन्। बाइबल सिद्धान्त, एफिसी 6:1। आफ्नो निर्णय परिवर्तन नगर्नुहोस्। तपाई आफ्नो निर्णय परिवर्तन गर्नुहुन्छ कि भनेर जाँच्न छोराछोरीले रैकराई गर्दै जिद्दी गर्न सक्छन्। घरमा छोराछोरीले त्यसो गरे भने तपाई के गर्न सक्नुहुन्छ? छोराछोरीलाई नपुलपुल्याउने विषयमा लेखिएको एउटा किताब यसो भन्छ, यस्तो अवस्थामा छोराछोरीबाट टाढा रहनुहोस्। अनि यसो भन्नुहोस्, तिमी रुने मुडमा छौ भने ठिकै छ, तर म त्यो सुन्न चाहन्न। तिमी आफ्नो कोठामा जाऊ र रुन नसिद्धिएसम्म त्यहीँ बसिराख। सुरु सुरुमा तपाईलाई यसो गर्न र तपाईको छोराछोरीलाई पनि त्यो कुरा स्वीकार्न गाह्रो लाग्ला। तर तपाईले आफ्नो निर्णय परिवर्तन गर्नुहुन्न भनेर थाहा पाएपछि छोराछोरीले जिद्दी गर्न कम गर्ने सम्भावना धेरै छ। बाइबल सिद्धान्त, याकुब 5:12।
छोराछोरीलाई नियन्त्रणमा राख्ने अधिकार आफूसित छ भनेर प्रमाणित गर्नको लागि मात्रै उनीहरूलाई हुँदैन भन्ने नगर्नुहोस्। सन्तुलित हुनुहोस्। छोराछोरीलाई नियन्त्रणमा राख्ने अधिकार आफूसित छ भनेर प्रमाणित गर्नको लागि मात्रै उनीहरूलाई हुँदैन भन्ने नगर्नुहोस्। बरु तपाईको व्यावहारिकता सबै मानिसहरूलाई थाहा होस्। फिलिप्पी 4:5। छोराछोरीको जिद्दीले गर्दा मात्र तपाईले उनीहरूले भनेअनुसार गर्न लाग्नुभएको होइन र उनीहरूको माग जायज छ भने तपाई उनीहरूले मागेको कुरा दिन सक्नुहुन्छ। बाइबल सिद्धान्त कलस्सी 3:21, जी 14:08। क्यारेट यस लेखमा बच्चालाई छोरा भनेर सम्बोधन गरिएको छ। तर यहाँ छलफल गरिएको सिद्धान्त छोराछोरी दुवैको लागि लागू हुन्छ।